नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाट भएको निकै लामो समय भइसकेको छ, तर अहिलेसम्म पनि यो कम्पनीको सेयर नेप्सेमा लिस्टिङ हुन सकेको छैन भने क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर बाँडफाट भएको पनि लामो समय नै भइसक्यो। यस्तै केही दिन अगाडि मात्र बाँडफाट गरेको ओमेगा श्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले भने आइपिओ लिस्टिङ गर्ने प्रक्रिया लगभग पुरा गरिसकेको छ। यसर्थ आजको यो भिडियोमा हामीले यी तीन कम्पनीहरूको आइपिओ मध्ये कुन कम्पनीको आइपिओ कहिलेसम्म नेप्सेमा लिस्टिङ होला, कहिलेसम्म किनबेच गर्न पाइन्छ त, कुन कम्पनीले ओपनिङ रेन्ज र ओपनिङ प्राइस कति पाउला र यी तीन कम्पनीहरू मध्ये हामीले कुन कम्पनीमा कति रुपियाँ नाफा कमाउन सकेला त, यी सम्पूर्ण अपडेटको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले यी तीन कम्पनी मध्ये कुनै एक कम्पनीको वा सबै कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ र यो कम्पनीको सेयर कहिलेसम्म कारोबारमा आउँछ भन्ने पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने गरी अन्तिम चरणमा फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ करिब 8 दिन पछाडि यानि फागुन 23 गते नै बाँडफाट सम्पन्न भइसकेको, तर आज आइपिओ बाँडफाट भएको झन्डै एक महिना पुग्न लागिसक्दासम्म यो कम्पनीको सेयर लिस्टिङ हुन सकेको छैन। यसर्थ लगानीकर्ता साथीहरू एकदमै धेरै दुखी भएको अवस्था भने रहेको छ। यो कम्पनीले 18 करोड 45 लाख रुपियाँ बराबरको कुल 18,45,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गरेको थियो। साथै कम्पनीले 2,25,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरेको थियो। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर अहिलेसम्म कारोबारमा नआउँदा लगानीकर्ताहरू केही आक्रोशित भएको भने देखिन्छ। यस कम्पनीले कम्पनीका कर्मचारीहरूको लागि निष्कासन गरेको 3 प्रतिशतले हुन आउने 67,500 किता सेयर भने 3 वर्ष पछाडि मात्र कारोबारमा आउनेछ, यानि 3 वर्ष पछाडि मात्र किनबेच गर्न मिल्नेछ। साथै म्युचुअल फन्डको लागि निष्कासन गरेको 1,12,500 किता सेयर पनि 6 महिना पछाडि मात्र किनबेच गर्न मिल्नेछ। यसरी कम्पनीले कुल निष्कासन गरेको 22,50,000 किता सेयर मध्ये करिब 20,70,000 किता सेयर 2,25,000 किता वैदेशीतर्फ निष्कासन गरेको र 18,45,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको सेयर भने कारोबारमा ल्याउनु पर्नेछ। तर यो कम्पनीको सेयर बाँडफाट भएको पनि झन्डै एक महिना पुगिसक्दा यो कम्पनीको आइपिओ लिस्टिङ नहुँदा लगानीकर्ताहरू केही दुखी भएको अवस्था रहेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 80 पैसा मात्रै रहेको थियो र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 80 पैसा रहेको थियो। जसअनुसार यो कम्पनीले 100 रुपियाँ 80 पैसादेखि यसैको 3 गुणाले हुन आउने 302 रुपियाँ 40 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र सोही प्राइसको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीचमा चाहिँ ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 302 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउने उच्च सम्भावना रहेको छ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा सेयर हाट पार्न सफल हुने भाग्यमानी लगानीकर्ताहरूले 1000को लगानीमा नर्मली पनि 8,000देखि 10,000सम्मको नाफा कमाउने सम्भावना रहनेछ। र यो कम्पनीको सेयर कारोबारमा आइसके पछाडि राम्रो पर्फर्मेन्स देखायो। तपाईँहरू जसले सेयर हाट पार्न सफल हुनुभएको छ सबैले यो कम्पनीको सेयर होल्ड गर्नुभयो भने 15,000 भन्दा बढीको नाफा पनि कमाउन सक्नुहुनेछ। अझ भनौँ, गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको जस्तै यो कम्पनीमा पनि एकदमै धेरै आकर्षण लगानीकर्ताहरूको हुने देखिन्छ। नेपाल माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ बाँडफाट गरिसके पछाडि सेयर सम्बन्धी सम्पूर्ण कार्य गर्नका लागि सेयर रजिस्ट्रारको रूपमा हिमालयन इन्भेस्टमेन्ट बैंकर लिमिटेडलाई नियुक्त गर्न खोजिरहेको छ र अहिलेसम्म नियुक्त गर्न पाएको छैन, किनभने हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सहायक कम्पनीको रूपमा रहेको हिमालयन इन्भेस्टमेन्ट बैंकरले अहिलेसम्म मर्चेन्ट बैंकरको काम गर्नको लागि लाइसेन्स पाउन सकेको छैन। यसर्थ पनि यो कम्पनीको सेयर लिस्टिङमा निकै ढिलाइ भइरहेको छ। अब केही दिनभित्रमा नै उक्त कम्पनीले लाइसेन्स पाउनेछ र लाइसेन्स पाइसके पछाडि मात्र सेयर रजिस्ट्रार नियुक्त गरेर त्यस पछाडिको 2-4 दिन पछाडि मात्र यो कम्पनीको सेयर लिस्टिङ हुने भन्ने लेटेस्ट अपडेट आएको छ। तर सम्भवतः यो समय अझै एक हप्ता दुई हप्ता भन्दा बढी लाग्ने देखिन्छ। अर्थात् नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ अझै पनि लिस्टिङ हुनको लागि केही लामो समय पर्खिनु पर्ने देखिन्छ। जसले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ तपाईँहरू नआत्तिनु होला, पर्खिनु होला। यो कम्पनीको सेयर कारोबारमा आउँछ नै आउँदैन भन्ने हुँदैन, कारोबारमा आइसक्यो भने तपाईँहरूले राम्रै नाफा कमाउने अवसर पनि मिल्नेछ। यता क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको अवस्था पनि यस्तै रहेको छ। कम्पनीको आइपिओ बाँडफाट पनि चैत्र 5 गते भइसकेको थियो, अर्थात् 10 दिनभन्दा बढी भइसकेको छ यो कम्पनीको आइपिओ बाँडफाट भएको। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा फागुन 22 गतेदेखि 26 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता 45,000 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ चैत्र 5 गते बाँडफाट भइसके पछाडि अहिलेसम्म लिस्टिङ हुन सकेको छैन। यसर्थ यो कम्पनीको सेयर पनि कहिलेसम्म कारोबारमा आउँछ भन्ने जिज्ञासा लगानीकर्ताहरू जसले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ उहाँहरू सबैको रहेको छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि आइपिओ बाँडफाट गरे पश्चात कम्पनीको सेयर कारोबारमा आउनको लागि सम्पूर्ण कारोबार गर्ने जिम्मा एउटा क्यापिटललाई दिनुपर्ने हुन्छ, यानि मर्चेन्ट ब्याङ्करलाई दिनुपर्ने हुन्छ, अर्थात् सेयर रजिस्ट्रार नियुक्त गर्नुपर्ने हुन्छ। जुन काम क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पनि अहिलेसम्म सम्पन्न भएको अपडेट आएको छैन। यसर्थ पनि यो कम्पनीको सेयर कारोबारमा केही ढिलाइ भएको छ। तर सम्भवतः अब एक दुई दिनभित्रमा नै क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि सेयर रजिस्ट्रार नियुक्त गर्नेछ र कारोबारमा आउनेछ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा यो कम्पनीको सेयर पहिले नै कारोबारमा आउने देखिन्छ। यो कम्पनीले कारोबार गर्नको लागि यस कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 86 पैसादेखि यसैको 3 गुणाले हुन आउने 302 रुपियाँ 58 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 100 रुपियाँ 86 पैसादेखि ओपनिङ रेन्जको माथिल्लो बिन्दु 302 रुपियाँ 58 पैसासम्मको ओपनिङ प्राइस पाउनेछ। सम्भवतः यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 302 रुपियाँकै ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने पहिलो कारोबारमै 1000 लगानी गर्ने लगानीकर्ताहरूले 3020 रुपियाँ भन्दा बढीमा यो कम्पनीको सेयरलाई बेच्न पाउनेछन्। तर जसले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ तपाईँहरूले यो कम्पनीको सेयरलाई लङ टर्मसम्म होल्डिङ गर्नुहोला। लङ टर्मसम्म होल्ड गर्नुभयो भने नर्मली पनि 8000 रुपियाँदेखि 10,000 सम्मको नाफा मजाले कमाउने सम्भावना रहनेछ र अन्य माइक्रो इन्सुरेन्स कम्पनीहरूमा जस्तै यो कम्पनीको सेयरमा पनि राम्रो पर्फर्मेन्स देखियो, मार्केटमा आइसके पछाडि लगानीकर्ताहरूले बेच्न चाहेनन् भने 15,000 भन्दा बढीको नाफा पनि कमाउने चान्स म्याक्सिमम रहनेछ। यसर्थ तपाईँहरूले पनि यी दुई कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ भने सकेसम्म लङ टर्मसम्म होल्ड गर्नुहोला। लङ टर्ममा तपाईँहरूले राम्रो नाफा कमाउने सम्भावना रहनेछ। यो कम्पनी पनि अहिलेसम्म सेयर कारोबार गर्ने कुनै कन्फर्म भने भएको छैन, तर यो कम्पनीको सेयर सम्भवतः यो महिनाभित्रमा नै कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। अब कुरा गरौँ अन्तिम कम्पनी ओमेगा श्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनीले भने आइपिओ बाँडफाट भएको केही समय पछाडि नै आइपिओ सम्बन्धी सम्पूर्ण कारोबार गर्नको लागि सेयर रजिस्ट्रार कम्पनी नियुक्त गरिसकेको छ। यसर्थ यो कम्पनीको सेयर भने कारोबारमा आउने अब अन्तिम तयारीमा रहेको छ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 14 करोड 76 लाख रुपियाँ बराबरको 14,76,000 किता आइपिओ निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको आइपिओ चैत्र 12 गते बाँडफाट सम्पन्न भइसकेको छ। यसरी आइपिओ बाँडफाट गरेको केही दिन पछाडि नै ओमेगा श्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले भने प्रभु क्यापिटल लिमिटेडलाई सेयर रजिस्ट्रार कम्पनीको रूपमा नियुक्त गरेको छ। कम्पनीको सञ्चालक समितिको निर्णय अनुसार प्रभु क्यापिटल लिमिटेडलाई सेयर रजिस्ट्रार नियुक्त गरिएको कम्पनीले जनाएको छ। अब यससँगै कम्पनीको सेयर अभिलेख राख्ने, सेयर डिम्याट गर्ने, सेयरको नामसारी गर्ने, सेयर धनीको लागत अत्यावधिक गर्ने लगायतका कार्य प्रभु क्यापिटल लिमिटेडले नै गर्नेछ। कम्पनीले आइपिओ निष्कासन गरी बाँडफाट समेत गरिसकेको हुँदा अब यो कम्पनीको सेयर नेप्सेमा सूचीकृत भइसके पछाडि कारोबारमा आउनेछ। नर्मली नेपालका कम्पनीहरूले निष्कासन गरेको आइपिओ एक हप्ताभन्दा पछाडि नै कारोबारमा आउने नियम रहेको छ, तर पनि म्याक्सिमम कम्पनीको सेयर 15 दिनदेखि 30 दिनको बीचमा कारोबारमा आइरहेको हामीले देखेका छौँ। यसर्थ यो कम्पनीको सेयर पनि यो महिनाको अन्तिमसम्म वा अर्को महिनाको पहिलो हप्तासम्म कारोबारमा आउने देखिन्छ। यो नेपाली आइपिओ इतिहासमै औषधि उत्पादन गर्ने पहिलो कम्पनी रहेको हुँदा यसको आइपिओमा लगानीकर्ताहरूको चासो एकदमै धेरै रहेको थियो र दोस्रो बजारमा पनि यसको कारोबार एकदमै राम्रोसँग हुनेछ, राम्रै प्रयास जाने देखिन्छ। यो कम्पनीले पहिलो कारोबारको लागि 105 रुपियाँदेखि 315 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि कम्तीमा 105 रुपियाँ, बढीमा 315 रुपियाँसम्म पाउने देखिन्छ। यसरी यो कम्पनीले 315 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आयो भने तपाईँहरूले अन्य माइक्रो इन्सुरेन्स कम्पनीमा जस्तै नर्मली 8,000 देखि 10,000 सम्मको नाफा यो कम्पनीको आइपिओमा कमाउने सम्भावना रहनेछ। दोस्रो बजारमा कारोबारमा आए पश्चात यो कम्पनीले राम्रो पर्फर्मेन्स देखायो भने त्योभन्दा बढी पनि जान सक्ने देखिन्छ र भविष्यमा यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई बोनस सेयर, नगद लाभांशहरू पनि बाँड्ने सम्भावना म्याक्सिमम रहेको छ। यसर्थ यो कम्पनीमा तपाईँहरूले सेयर हाट पार्न सफल हुनुभएको छ भने तपाईँहरू सबैजनाले यो कम्पनीको सेयरलाई केही लामो समयसम्म होल्ड गर्न सक्नुहुनेछ। नर्मली पनि 800 रुपियाँदेखि 1000 रुपियाँसम्म मार्केट प्राइस गयो भने मात्र कम्पनीको सेयर बेच्ने कि नबेच्ने भन्ने बारेमा तपाईँहरूले मार्केटको कन्डिसन हेरेर डिसाइड होला। त्योभन्दा अगाडि बेच्ने काम भने नगर्नुहोला, तपाईहरुले राम्रै नाफा कमाउने चान्स यो कम्पनीको सेयरमा पनि रहन्छ। यसरी केही समय अगाडि मात्र आइपिओ निष्कासन गरेका Nepal micro insurance company, Crest micro insurance company र ओम मेगाश्री कम्पनीको सेयर अब चाँडै नै कारोबारमा आउनेछ। सबैभन्दा अगाडि कारोबारमा सबैभन्दा पछाडि आइपिओ बाँडफाट गरेको कम्पनी ओम मेगाश्रीको नै आउने चान्स भन्ने देखिन्छ। तर अब कुन कम्पनीको सेयर कारोबारमा आउँछ हामीले कारोबारमा आउने बेलामा थाहा पाउनेछौँ। हामीले नयाँ अपडेट पाइसक्यो भने जानकारी दिनेछौँ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।